मलाई जिस्काइरहने, वाक्कै बनाउने चाहिँ यताबाट आउँछ।
तिमी नै भन न म के गरौँ तिमी बिना।
नम्बर वान पुरा अल्छिनी छ, एकदमै अल्छिनी छ।
अल्छी, पुरै अल्छी।
र त्यो
Excuse me, please, you can't say that.
I can say that there is a difference.
I cook all the day for you, you and Sheila.
बाडुली लाग्यो नि लाग्यो नि लौ मलाई मायाको बन्धनले। सानोदेखि हाम्रो प्लान थियो, बिहा चाहिँ हामी एकअर्कालाई गर्ने।
टाकटुक भन्नु केही पनि रहँदैन, सबै सबै भनिन्छ।
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल।
खुसी नै छु म पनि, केही छैन। It's okay होइन,
अनि प्यान्टको साइज दिदीको?
भन्दिनँ।
भनिदियो
No, should I?
ऊ आफै केटा जस्तो छ, उसको गर्लफ्रेन्ड चाहिँ हुनसक्छ।
Shut up, yeah, shut up.
भनिहाल्यो उसले 34, हामी एउटै हो। पहिला उसको सानो थियो कमर, अहिले मैले उसको केही लुगा लाउनु पाउँथिनँ। आजकल त्यो चाहिँ राम्रो भएको छ। म
जन्ती बाजा लिएर मेरो घर आउन अघि, हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, हेर्दै हुनुहुन्छ मजाको टिभी। मजाको टिभीमा म छु कृपा। आज हामीसँग गीत सङ्गीतमा लाग्नुभएका उदाहरणीय जोडी हुनुहुन्छ दिदीबहिनीको। आउनुहोस्, स्वागत गरौँ स्नेहश्री थापा र सानिध्य थापालाई मजाको टिभीमा। नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर,
अनि दिदीबहिनी त उस्तै उस्तै हुनुहुँदो रहेछ नि देख्दा के।
त्यस्तै भन्छ सबैले अहिलेसम्म त।
दिदीबहिनीको माया प्रेम चाहिँ कतिको छ?
प्लिज।
धेरै नै छ। न्यु अब नर्मल जस्तो दिदीबहिनीहरू हुन्छन्, अब झगडा पनि पर्छौँ, मिल्छौँ पनि, त्यतिकै साथी साथी जस्तै छौँ।
को चाहिँ बढी अलि हुन्छ नि जिस्किने टाइप हुन्छ नि, तङ गर्ने टाइपको को हुनुहुन्छ दुईजनामा?
एक्चुली प्राय कान्छी हुन्छ है, तर यहाँ चाहिँ ठिक अपोजिट छ। मलाई जिस्काइरहने, वाक्कै बनाउने चाहिँ यताबाट आउँछ।
हो, स्नेहश्री दिदी।
अलिअलि।
बहिनीलाई त्यस भए तङ गर्नुहुन्छ होला, यो ल्याइदे ऊ ल्याइदे, नानी यो गर ऊ गर भनेर सबै।
त्यो त हुन्छै हुन्छ, त्यो त नर्मल हो हाम्रो अहिले।
अनि तपाईँहरू दुवैजना साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ होइन, दुवैजनाले प्रेरणा चाहिँ कोबाट पाउनुभयो त?
हाम्रो एक्चुली फ्यामिलीबाट नै सुरु भएको हो सङ्गीत, र आमा बुवा बाजेहरू सबैजना, काका काका काकीहरू सबै गीत मामाहरू सबै सङ्गीतमै रहेको कारणले अझै बाबाको आमाको साथीहरू जो हुनुहुन्छ उहाँहरू पनि सबै सङ्गीत मन पराउने लिरिसिस्टहरू, म्युजिक कम्पोजर्सहरू भएको कारणले चाहिँ त्यो परिवारमै त्यस्तै प्रकारको हाम्रो के भनौँ अब माहौलै त्यस्तोमा हुर्किएको कारणले नै हाम्रो सङ्गीत सुरु भएको हो।
नर्मल लाइफ हुन्छ नि, बिहान उठ्यो, भात खायो, त्यहाँदेखि दिउँसो काम गऱ्यो, दिउँसो खाना खायो, सुत्नु उठ्नु जस्तो छ त्यस्तै हो हाम्रो लागि म्युजिक चाहिँ। It's a part of our life. र अब हामीहरूले सास फेरेको जस्तै हो हाम्रो लागि चाहिँ म्युजिक। म्युजिक बिना हाम्रो अब दिन चल्दैन। र रियाज हुन्छ, प्र्याक्टिस हुन्छ, बसेर त्यसै गीत गाउनु ओर्नु हुन्छ हाम्रो फ्यामिलीमा।
इन्डियाको सिलगढीमा जन्मिनु भएको मान्छे होइन, नेपाली गीत सङ्गीतप्रति कति धेरै माया के हुन्छ नि, जो कोहीलाई नै एकदम प्रेरणा बन्न सक्छ तपाईँहरू। कसरी यो माया चाहिँ कसरी पलायो नेपाली गीत सङ्गीतप्रति?
त्यसको श्रेय हाम्रो आमा र बाबालाई जान्छ, किनकि उहाँहरूले यस्तो ठाउँमा बस्नुहुन्छ, हामी यस्तो ठाउँमा बस्छौँ जहाँ अन्य भाषीहरू धेरै हुन्छ र कम्पिटिसन पुरा छ, मतलब हाम्रो भाषाको, हाम्रो सङ्गीत, हाम्रो ट्रेडिसन। अन्त त्यो कारणले चाहिँ हाम्रो पेरेन्ट्सहरूले उहाँहरूले सोच्नु भएको कि लाइक हामीहरूले आफ्नो भाषालाई चाहिँ माया गर्नुपर्छ, आफ्नो भाषालाई इज्जत दिनुपर्छ। र त्यो कारणले उहाँहरूले हामीलाई पनि त्यस्तै सिख दिनुभयो र नेपाली गीत सङ्गीत, नेपाली के भन्छ लिट्रेचरहरूलाई कहिले पनि निच नसम्झिनु। हाम्रो प्राय यङ्स्टर्सहरूको के हुन्छ, आफ्नो भाषालाई लिएर कसले याद गर्छ त्यस्तो। I think that is a very big mistake, किनकि पछि गएर चाहिँ हामीले त्यो कुरा निकै भोग्नु पर्दो रहेछ आफ्नो भाषालाई अलिकति महत्त्व नदिँदा। र त्यही कारणले हामीहरूलाई हाम्रो आमा र हाम्रो बाबाले यो कुरालाई चाहिँ एकदमै इम्पोर्टेन्ट नै बनाउनु भएको छ।
उताभन्दा यता कति डिफ्रेन्स पाउनुभयो नेपाल र इन्डियामा?
धेरै नै डिफ्रेन्स छ एक्चुली, भिन्नै एउटा देशै भिन्नै भइगयो। त्यहाँ अब हामी सबै बङ्गाली, मारवाडी, पन्जाबी, हिन्दी भाषीहरू, हामी नेपाली भाषीहरू सबै मिलेर बस्छौँ। यहाँनिर प्रायः सबै नेपाली नै हुनुहुन्छ, सबै नेपाली नै बोल्ने। र यहाँको अब कल्चर डिफ्रेन्ट छ, त्यहाँको ल्यान्डस्केप पनि डिफ्रेन्ट, यहाँ ल्यान्डस्केप डिफ्रेन्ट। यहाँ अलिक शीतल लाग्यो हामीलाई सिलगढी हेरी। र हामी त्यही सोच्दै थियो, सबैले भन्दै थियो काठमाडौँ धेरै गरम हुन्छ समर्समा। हामी त्यही हिसाबले म चाहिँ त्यही हिसाबले प्रिपेयर आएको थिएँ, तर धेरै धेरै शीतल रहेछ यहाँ।
एक्सपेक्ट गरे भन्दा चाहिँ डिफ्रेन्ट होइन, ला कति धेरै गर्मी होला त्यो अरूले भने सुनिन्छ नि त होइन। कस्तो फिल भइरहेछ नेपाली ल्याङ्ग्वेजमा यति रमाइलोसँग गफगाफ गर्नलाई?
एकदम मलाई एकदम मजा आइरहेको छ यहाँ। र पहिला उसको इन्टरभ्यू हेरेको मैले मजाको टिभीको है, र उसले भन्दै थियो बिहान आज यहाँ फेरि इन्टरभ्यू हुनेछ, तिमी र म हामी दुईजनै गर्नेछौँ भन्दाखेरि म एकदम धेरै खुसी भएँ, एकदम एक्साइटेड थिएँ।
तपाईँहरू कस्तो मजाको नेपाली बोल्नु हुँदो रहेछ क्या, भनौँ न पहिलेदेखि नै नेपालमा बस्दै आएको मान्छेहरू जस्तो टाइप के, कसरी यति राम्रो नेपाली ल्याङ्ग्वेजको चाहिँ विकास कसरी भयो क्या तपाईँहरूको टोन?
एक्चुली हामी बसेको ठाउँ सिलगढीमा प्रायः नेपालीहरू बस्छन्। दार्जिलिङ, अब सिक्किम, कालिम्पोङ, खरसाङ सबै त सबै नेपाली भाषीहरू छन्। हाम्रो अलिकति उयो चाहिँ डिफ्रेन्ट छ है। यहाँको जस्तो तपाईँहरूले कस्तो भन्नुहुन्छ अब है भन्दा हामी हो भन्छौँ, त्यस्तो अलिअलि चाहिँ कता कता डिफ्रेन्स चाहिँ छ, तर भाषा त एउटै हो, अलिकति बोल्ने टोन चाहिँ अलिकति डिफ्रेन्ट छ।
हजुर, दिदीबहिनीसँग गफ गर्दा गर्दा मैले त सिङ्गर हुनुहुन्छ तपाईँहरू होइन, गीत गाउन भन्न बिर्सेछु क्या, अब चाहिँ गीत गाउने माहौल बनाऊ है। तपाईँहरूले चाहिँ आपा फिल्ममा तपाईँहरूले गाइदिनु भएको छ है, गाउनु भएको छ, एकदम राम्रो लागेको थियो मलाई पनि होइन। रिसेन्टली हेर्न गएँ म पनि आपा फिल्म होइन, स्वर एकदम राम्रो थियो होइन, क्यारेक्टरहरू पनि त्यत्तिकै राम्रो हुनुहुन्थ्यो। अब स्नेहश्री दिदीबाट चाहिँ स्टार्ट गरेँ है त, तपाईँले चाहिँ थोरै गाइदिनु पऱ्यो।
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा।
तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नजिक आउन, तिमी नजिक आउन।
के कस्तो मिठो स्वर, म त सुनिरहँ जस्तो फिल भयो क्या, अरू कुरै नगरिकन हजुरहरूको गीत मात्र सुनिरहँ जस्तो फिल भयो मलाई होइन। सानिध्याजीले चाहिँ भोइस अफ नेपालमा राम्रो राम्रो गीत पनि गाउनुभयो होइन, नेपालको रियालिटी सोमा भाग पनि लिनुभयो, कस्तो रह्यो त एक्सपिरियन्स भोइस अफ नेपालको?
एक्सपिरियन्स त मैले अब पहिलाको इन्टरभ्यूमा पनि फुल दिएको हो।
अब फेरि पनि भन्नु पऱ्यो नि।
एक्सपिरियन्स त भनेको जस्तै हो, लाइक कहिले पनि अब कुनै रियालिटी सोमा मैले भाग लिएको थिइनँ, कहिले पनि अन्य देश आएर यसरी अरू कन्टेस्टेन्ट्सहरूसँग मैले भाग लिएको थिइनँ र त्यो एउटा नयाँ एक्सपिरियन्स भयो। अब जिन्दगीमा म कहिले पनि बिर्सिँदिनँ र उसले गर्दै हो त्यो भएको चाहिँ। अन्त त्यो एक्सपिरियन्स चाहिँ अब यस्तो खालको हो जो म तपाईँलाई अब एक्सप्लेन गर्न सक्दिनँ क्या। त्यो मैले त्यहाँ हुँदा अझ मनबाटै भएको हो त्यो सबै। र त्यहाँ बस्दा कस्तो भयो, नयाँ मान्छे भेट्दा, नयाँ माहौलमा, अन्त त्यो अर्कै खालको थियो experience, but it was really good. मलाई एकदमै मजा आएको हो त्यहाँ। मैले नयाँ नयाँ कुरा सिकेँ, नयाँ नयाँ कुरा बुझेँ र त्यो चाहिँ अब जति पैसा तिरेर पनि म त्यस्तो एक्सपिरियन्स गेन गर्छु भन्ने चाहिँ हुँदैन। त्यो मेरो लक थियो र मैले त्यहाँ भाग लिन पाएँ। मैले त्यहाँ सिलेक्ट भएर मैले धेरैवटा के भन्छ राउन्डमा पुगेँ र राम्रो थियो एक्सपिरियन्स चाहिँ।
स्नेहश्री दिदीले चाहिँ बहिनीलाई चाहिँ पठाउनु भएछ होइन, आफू चाहिँ किन जानु भएन त भोइस अफ नेपालमा?
एक्चुली म आफैलाई म त्यस्तो फिल गर्छु, म एकदम के भनौँ अलिकति स्टेज मलाई अलिकति लाज पनि लाग्छ भनौँ, र ऊ चाहिँ अलिक स्टेज फ्री छ र उसले चाहिँ ठिक गर्न सक्छ जस्तो लाग्यो मलाई। अरू भन्दाखेरि मेरो इक्जाम्स पनि थियो, मेरो मास्टर्सको इक्जाम्स पनि चलिरहेको थियो र त्यस कारणले म आउन सकिनँ। र मैले सोचेँ उसले चाहिँ गरोस् भन्ने चाहिँ मेरो इच्छा थियो। किनभने
बहिनीको कति माया लाग्छ?
त्यो त धेरै नै लाग्छ, त्यो त सोध्नुपर्ने कुरै होइन है, त्यो त धेरै नै लाग्छ माया त।
बहिनीलाई दिदीको धेरै माया लाग्ने कि दिदीलाई चाहिँ बहिनीको? ल
होइन, त्यस्तो इक्वलै छ होला त्यो है सन्ध्या, I don't know about you.
I have nothing to say.
No, त्यो माया त छ, त्यो माया कोही बेला रिसमा पनि पोखिन्छ, कोही बेला जिस्किँदा पनि देखिहाल्छ। हामी साथी जस्तो छौँ।
अनि स्नेह दिदीको चाहिँ, स्नेहश्री दिदीको चाहिँ एकदम सुधार्नुपर्ने बानी चाहिँ के लाग्छ तपाईँलाई?
थुप्रो छ होला भन्न।
नम्बर 1 पुरा अल्छिनी छ, एकदमै अल्छिनी छ र त्यो
अल्छी, पुरै अल्छी।
Excuse me, Sandhya, please, you can't say that.
I can say that there is a difference between being अल्छिनी and cooking for me.
I cook all the day for you, you and Sheila.
अब त्यो त तिमीले कुक गर्नै पऱ्यो, त्यो त अब पार्ट अफ our life, खानै पऱ्यो, अब जबरजस्ती तिमी आफूले खानुको लागि पनि पकाउनै पऱ्यो होइन। तर अल्छिनी चाहिँ अल्छिनी छ, अन्त त्यो कुरा चाहिँ अलिक सुधार गर्नु पऱ्यो।
नभन्दैन त्यति साह्रो त।
ल है त, अब स्नेहश्री दिदीलाई चाहिँ तपाईँलाई एकदम मनपर्ने नेपाली गीत अर्को कुनै छ भने गाइदिनु न थोरै।
एउटा गीत हिजो मात्र हामीले गुनगुनाउँदै थियौँ।
मायालुले सम्झ्यो कि कसो, बाडुली लाग्यो नि लाग्यो नि लौ मलाई, मायाको बन्धनले जीवन उज्यालो नि मायालुले। खोज्छन् आँखा मेरा टाढा जब हुन्छ उनी, छेउ आई हाँसिदिँदा बढ्छ मुटुको ढुकढुकी। खोज्छन् आँखा मेरा टाढा जब हुन्छ उनी, छेउ आई हाँसिदिँदा बढ्छ मुटुको ढुकढुकी। सपनाको संसारलाई कल्पनाले ढाक्यो, सपनाको संसारलाई कल्पनाले ढाक्यो, मायालुले सम्झ्यो कि कसो, बाडुली लाग्यो नि लाग्यो नि लौ मलाई, मायाको बन्धनले जीवन उज्यालो नि मायालुले, मायालुले, मायालुले।
सानिध्यजीको मायालु चाहिँ को हुनुहुन्छ यति बेला? आमा, मैले त त्यस्तो भन्नु लागेको होइन नि त, हुन्छ नि अरू मायालु पनि हुन्छन् होइन फ्युचरमा।
मेरो आमा, मेरो बाबा मेरो एकदम मायालु मान्छेहरू हुनुहुन्छ। मेरो बाजे बोजूहरू मेरो एकदम मायालु मान्छे हुनुहुन्छ।
मैले चाहिँ बोयफ्रेन्ड टाइपको मायालु भनेर बनाउनु भएको छ कि छैन भनेर सोधेको।
मेरो सानोदेखि हाम्रो प्लान थियो बिहा चाहिँ हामी एकअर्कालाई गर्ने।
अनि स्नेह दिदीको चाहिँ, स्नेहश्री दिदी,
अब उसले भनिहाल्यो हो, उसको मायालु म भएपछि मेरो मायालु पनि उही हुनु पर्यो है।
अब दिदीको बिहे खान मन छैन?
नभए त धोका।
भिनाजु चाँडै देख्नु।
यस्तो छिटो होइन हौ, अलिक ढिलो। अब हुनु त सबै बहिनीहरूको हुन्छ नि है, आफ्नो दिदीको।
होइन, उसको प्लान्स छ, उसको होइन, उसको त्यो लुगा पनि हेरिसकेको छु।
जे होस् होइन, मेहेन्दी लाएर पुरा हुन्छ नि इन्डियन कल्चरमा त, त्यही त इन्डियन कल्चरमा त कति दिन हुन्छ नि बिहे पनि होइन, एक हप्ता कति हुन्छ होइन।
होइन, हामी त नेपाली कल्चरमै गर्छौँ हो, त्यस्तो हुँदैन हाम्रो।
ए हो,
अब मेहेन्दीहरू लगाउँछौँ, तर अब जस्तो अब मारवाडी पन्जाबीहरूको हुन्छ त्यो मेहेन्दी अलग्गै, हल्दी अलग्गै, फेरि सङ्गीत त्यस्तो चाहिँ हाम्रो हुँदैन। अब बिहेको एक दिन दुई दिन अगाडि मेहेन्दी लगाउँछ होला, र नेपाली हिसाबमा नै हुन्छ हाम्रो बिहे।
ए तपाईँहरू भनेपछि नेपाली कल्चरलाई नै फलो गर्नुहुन्छ
हजुर हजुर, एकदम टाकटुक। हजुर,
भनेपछि बस्ने चाहिँ इन्डिया, मान्छे चाहिँ इन्डियन भनौँ न हामीले, नागरिकता चाहिँ उताको होइन, तर
हाम्रो कल्चर त अब कम्युनिटी त हामी यही कम्युनिटीकै हौँ है, हामी थापाहरू हौँ। अब हामी जुन कम्युनिटीमा छौँ हामी त्यसलाई नै फलो गर्छौँ। अभियसली अलिअलि हाम्रो अब इन्डियन उयोहरू त पर्छ, अलि इन्फ्लुएन्स त छ, तर नेपालमा पनि छ जस्तो लाग्यो, सबै लेहेङ्गा लगाउनु थालेको रहेछ नि यहाँनिर। हजुर, लेहेङ्गा त हजुर एकदम मैले देखिरहेको छु, सबैजना लेहेङ्गाहरूमै हुन्छन् बेहुलीहरू। सो त्यही हो, इन्फ्लुएन्स त त्यहाँ पनि त्यस्तै छ।
अनि दिदीबहिनीले चाहिँ एक आपसमा सेक्रेट कुराहरू चाहिँ कतिको सेयर गर्नुहुन्छ?
टाकटुक भनौँ, केही पनि रहँदैन, सबै सबै भनिन्छ।
हुन्छ नि कतिपय कुराहरू त आफ्नो बुबा मम्मीलाई हुन्छ नि, फादर मदरलाई सेयर गर्न नमिल्ने पनि हुन्छ होइन, अनि त्यही भएर मैले सोधेको कतिको सेयर गर्नुहुन्छ?
अनि धेरै कुराहरू छ जो अब हामीहरूलाई आफ्नो पेरेन्ट्सलाई भन्नु अप्ठ्यारो पनि लाग्छ, कि भए उनीहरू रिसाउनुहुन्छ कि भए उनीहरूको कस्तो रियाक्सन हुन्छ। तर त्यो उसँग चाहिँ अब त्यही हो कि लाइक उसले जस्तो रियाक्ट गरे पनि फरक पर्दैन, तर एटलिस्ट उसलाई म पोखाउनु सक्छु आफ्नो मनको कुरा, मन दुखेको छ छैन कि समटाइम्स उसले सुन्दैन पनि होला, अँ अँ भन्दै बस्छ, तर अब त्यति हो, म उसलाई भन्नु चाहिँ सक्छु र हर कुरै भन्छौँ हामीहरूले। त्यस्तो लुकाउनु त अहिलेसम्म मसँग केही पनि लुकाएको छुइनँ, उसले पनि मसँग खै केही पनि लुकाएको छैन होला।
अब मैले चलचित्र आप्पासँग जोड्न लागेको कुरा होइन, कसरी एप्रोच आयो त?
यो एक्चुली आप्पाको यो जुन चाहिँ दादा अनमोल दा हुनुहुन्छ, डिरेक्टर, राइटर डिरेक्टर, उहाँसँग चाहिँ हामीले लिरिसिस्ट हुनुहुन्छ उमेश मामा। उमेश मामा चाहिँ मेरो एउटा सिडी, मेरो एल्बम थियो, त्यो गीत चाहिँ उहाँले दादालाई सुनाउनु भएको रहेछ। उहाँहरू सबै कालिम्पोङसँगै बस्नुहुन्छ उता। मेरो गीत सुनेपछि चाहिँ उहाँहरूले सम्झिनु भयो, होइन उसलाई नै लिउँ भन्ने चाहिँ उहाँहरूले सोच्नु भएको रहेछ। हिजो मात्र भन्नुहुँदै थियो र त्यसो हुँदा चाहिँ मलाई फोन गर्नुभयो। अन्त फोन गरेर चाहिँ दादाले सोध्नुभयो, फ्री हुन्छ हुँदैन, आएर चाहिँ एउटा गीत छ रेकर्ड गरिहाल्नुपर्छ भन्ने कुरा गर्नुभयो। र त्यसरी नै गएर मैले फर्स्ट चाहिँ त्यो हावा सररको लागि नै भन्नुभयो। अनि थुप्देन भुटियासँग चाहिँ एउटा डुएट छ बहिनी, एउटा फिल्मको लागि गर्दैछौँ। फिल्मको बारेमा केही भन्नुभएको थिएन त्यति बेला त, अब दयाहाङहरू हुनुहुन्छ कास्टमा, त्यस्तो केही पनि प्लान भएको थिएन, धेरै वर्ष अगाडि कुरा हो। र म चाहिँ थुप्देन काकाको नाम सुन्ने साथ मैले चाहिँ हुन्छ ओके गरिदिइहालेँ, गीत पनि सुनिनँ, केही पनि मैले सोधिनँ खोजिनँ। आमाले भन्नुभयो थुप्देन काकासँग जा गरिहाल, यो जस्तो अपर्च्युनिटी पाउँदैनस् भने। र त्यसरी म गएर रेकर्ड गरिहालेँ। हाम्रो त त्यस्तो दादाले पहिल्यैबाट गीतहरू पनि पठाउनु भएको थिएन, गएर त्यति बेलै बसेर उमेश मामाले लेख्नु हुँदै थियो, कम्प्लिटै भएको थिएन, बसेर लेख्नु भएको, मैले पनि त्यहीँ बसेर गीतहरू सुनेँ। फेरि यस्तो त्यो हावा सरर गीत यति क्याची छ, अन्त त्यो मनमा बसिहाल्यो त्यो गीत, र त्यसलाई त्यस्तो गाह्रो पनि परेन होइन, अन्त हामीले रेकर्ड गरिहाल्यौँ।
2, 3, start.
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी, छम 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 बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल। उडु उडु लाग्छ मलाई चरी बनी आकाशैमा, डुलु डुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। के भयो मलाई यो लौना आजकल, के भयो मलाई यो लौना आजकल, मै नाच्छु छमछमी, छम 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 बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल।
कस्तो राम्रो छ दुवैजनाको है।
अनि दुवैजनालाई चाहिँ नेपालतिरै घरजम गरेर बसौँ होइन, नेपाली कल्चर ट्रेडिसन गीत सबै यति यति धेरै मनपर्ने मान्छे हुनुहुन्छ तपाईँहरू होइन? अब नेपालतिरै घरजम गरेर बसौँ, यतै बिहे गरौँ जस्तो लाग्दैन?
बिहे भन्ने कुरा चाहिँ अब भन्छ नि, जन्म मरण र बिहे चाहिँ सबै लेखेर आएको हुनुपर्छ है। र अब भाग्यले यहीँ लेखेको छ भने त खुसी नै छु म पनि, केही छैन।
हो, सानी हो त।
It's okay होइन। बिहे भन्ने कुरा त अब हामीले प्लान गरे जस्तो त हुँदैन। अन्त यदि यहीँ आएर बसोबासो गर्नुपर्छ भने पनि ठिकै छ, किन मलाई त मनपर्छ। उतै हो भने पनि ठिकै छ, तर उतै बसे पनि आफ्नो ट्रेडिसन त छँदैछ है। अनि बेला बेला यहाँ त आइ नै रहन्छौँ हामी।
दिदीबहिनीको चोइस पनि एकदम धेरै मिल्दो रहेछ होइन? म चाहिँ सर्टेन क्वेसन सोध्छु है दुवैजनालाई, कतिको थाहा छ तपाईँहरूलाई एकअर्काको बारेमा है त? ल है त,
Oh my God.
पहिला चाहिँ तपाईँले दिदीको भन्नुपर्छ है त। Favourite singer?
Oh, Sandhya.
उसको धेरै छ।
होइन, एउटा स्पेसिफिक जो
I guess Kaushiki.
Right.
Right.
Favourite food?
List छ त्यो चाहिँ। Okay, top most
तर पनि त्यसमा top most, like something I like, something I would never say no to, like it could be anything, not proper like main course हुनुपर्छ भन्ने।
भात दाल।
अब त्यो त daily
okay, त्यो नर्मल खाना होइन, something special you want.
something that I can't say no to, जो चाहिँ म ना भन्दिनँ नि,
आलु पराठा।
त्यसलाई थाहा छैन त्यो।
दिदीको बारेमा केही पनि थाहा छैन क्या हो सानी दिदीलाई?
खाना एक्चुली हामी दुईजना फुड लभर हो कि, र चाहिँ छुटाउनु चाहनु।
त्यो भएर छुटाउनै सक्दैन।
अनि फेभरेट ड्रेस कुन छ दिदीको?
उसले कुर्ताहरू
एकदम
दिदीको बिएफ छ कि छैन?
छ।
भन्दिनँ।
त्यसपछि फेभरेट फिल्म?
आयो favourite
You know this because I watch this all the time.
भन्नु पनि लाज लाग्ने मुभी हो, उसको ल्यापटपमा पनि छ।
तिनवटा जस्तो छ।
तिनवटा जस्तो छ जो चाहिँ उसले कन्टिन्युस हेर्छ। एउटा हो Sooryavansham, you keep watching that. अर्को I forgot that Ram Teri Ganga Maili, she likes.
That's my favorite.
अन्त अर्को त्यो मुभी नाम याद छैन, उयो ऋषि कपुर भएको Hina.
Hina.
Favourite celebrity crush को हुनुहुन्छ? सेलिब्रेटी।
उयो विकी कौशल।
Yeah. Hina.
अनि प्यान्टको साइज दिदीको?
भन्दिनँ।
भनिदियो भनिदियो।
No, should I?
Yeah, what's it? It's okay.
Are you 34?
Yeah. You might also be 34.
Ayo, even I'm 34.
त्यसपछि सुको साइज?
त्यो मलाई थाहा छ।
4, 4, 4.
ठ्याक्क मिल्यो नि त, सबै थाहा रहेछ। अब दिदीको टर्न है त। Favourite singer?
उसको जनर हेरी हेरी छ। उसले वेस्टर्नमा विटनी ह्युस्टनहरू सुन्छ, मराया क्यारीहरू मन पराउँछ। त्यो बाहेक उसको
Say that one name.
ओ lady, no, I forgot her name. Please,
ला बिर्स्यो।
होइन, नामै बिर्सेँ। सकिरा होइन, जस्ट लाइक हर है।
Just like her, yeah, she sang a duet with her.
या त्यही त, सकिरा जस्तै। Britney Spears, no, Beyonce, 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 and she listens to BTS as well.
Who doesn't?
अनि त्यसपछि फेभरेट फुड?
उसको पनि त्यस्तै धेरै लिस्ट छ, तर उसलाई पिज्जा मनपर्छ, उसलाई पिज्जा मनपर्छ, उसलाई सुँगुरको मासु धेरै मनपर्छ।
मिल्ने रहेछ त दुवैजनाको।
ऊ रुन्छ।
हो।
हामी कलकत्तामा बस्दा त्यहाँ सुँगुर त्यति पाउँदैन, सुँगुरको मासु। अनि उसले त्यस्तो कोही बेला अब उयो हुन्छ नि, मुकबाङहरू इन्स्टाग्राममा उसले हेर्छ, अन्त त्यो हेर्दै अन्त ऊ चाहिँ रुन्छ, रुँदै चाहिँ खानु मन लाग्यो भन्दै रुन्छ।
अनि फेभरेट ड्रेस?
ड्रेस ऊ प्यान्ट सर्टमा, नभए हाफ प्यान्ट, T shirts.
त्यसमै कम्फर्टेबल हो। यो चाहिँ अर्को रहेछ होइन, यो
Comfortable त्यही हो।
हजुर,
ड्रेसको चाहिँ कुरा। त्यसपछि बहिनीको बिएफ छ कि छैन?
छैन।
छैन, स्योर हो कि छुपा रुस्तम हो?
ऊ होइन, ऊ आफै केटा जस्तो छ, उसको गर्लफ्रेन्ड चाहिँ हुनसक्छ।
Shut up, yeah, shut up. Don't embarrass me. Yeah, you're not supposed to embarrass me.
अनि Favourite film?
उसको फेभरेट फिल्ममा I have no idea.
Just say a recent one.
Recent one I don't know. ए होइन, उसले उयो हेर्छ, यो अभेन्जर्सहरू त्यस्तो टाइपको मन पराउँछ उसले।
त्यसपछि सेलिब्रेटी क्रसको हुनुहुन्छ
त्यो बिटिएसको केटाहरू, त्यो म नाम पनि थाहा छैन, युङ्गी, मिन युङ्गी है, के पो नाम, मिन युङ्गी, मिन युङ्गी
अब प्यान्टको साइज
भनिहाल्यो उसले 34, हामी एउटै हो।
ए हो,
पहिला उसको सानो थियो कमर, अहिले अन्त मैले उसको केही लुगा लाउनु पाउँथिनँ, आजकल त्यो चाहिँ राम्रो भएको छ, म लगाउनु
ए मिल्दो रहेछ। कतिको सेयर गर्नुहुन्छ लुगा चाहिँ?
पुरा
कति फाइदा रहेछ है दिदीबहिनी हुनुको
त्यो चाहिँ हो, त्यो चाहिँ
एकदम
फाइदा चाहिँ के।
हो।
फाइदा छ।
मेरो त छैन, त्यही भएर जहिले नयाँ नयाँ लुगा किन्नुपर्छ क्या
हामी चाहिँ सेयर गर्छौँ धेरै नै।
दिदीबहिनी भएको फाइदा।
हजुर,
त्यसपछि सुको साइज कति छ?
उसको 5, 5।
अनि आफूले हुन्छ नि जान नभएको कन्डिसनमा पनि दिदी बहिनीले
त्यस्तो हुन्छ, हजुर, धेरै भएको छ।
तर उसको चाहिँ अलिकति क्रिटिकल हुन्छ क्या, उसको चोइस चाहिँ त्यो कालै मात्रै हेर्छ, हामी चाहिँ अलिकति अर्कै प्रकारको हेर्छौँ। अन्त उसलाई it's because I want to look slim, that's.
You wearing black today?
अनि उसको चाहिँ त्यही कालै मात्रै लगाउँछ, आमाले पनि धेरै कराउने गर्छ, खालि कालै सर्ट्स, कालो टी सर्ट्स त्यस्तै मात्रै लगाउँछ उसले।
फ्युचर प्लान्स चाहिँ के के छ नेपाली सिङ्गिङ इन्डस्ट्री?
सिङ्गिङ इन्डस्ट्रीमा कोसिस चाहिँ छ, यहीँ अझै गाउने इच्छा छ, रहर छ। हामीलाई म्युजिक डिरेक्टर्सहरूले यदि कुनै चान्स दिनुभयो भने गीत गाउने चान्स चाहिँ हामी त्यसलाई नाचे भन्ने छैनौँ, एकदम होल हार्टेडली एकदम खुसी भएर हामी यहाँ आउनेछौँ गाउनलाई। र त्यो बाहेक पनि मलाई चाहिँ अलिक अध्ययन गर्ने पनि इच्छा छ सङ्गीतलाई।
तपाईँलाई चाहिँ दिदीको त राय सुनिहाल्यौँ हामीले होइन, बहिनीको डिफ्रेन्ट हुन नि त सक्छ नि, अघि डिफ्रेन्ट डिफ्रेन्ट पायौँ धेरै कुरा होइन।
होइन, मेरो त त्यस्तो डिफ्रेन्ट त छैन, because अब म्युजिक भनेको बोर्डरले छुट्याउँदैन होइन। र अब यहाँ अपर्च्युनिटी पायौँ भने त अभियसली हामीले यस भन्छौँ नै भन्छौँ। यहाँ आएर अब यहाँ यत्रो दिन हामी आयौँ, कति मतलब लास्ट इयर पनि आएँ मैले, अब म्युजिक यहाँको बुझ्दैछु र यहाँको मान्छेहरूले अब हामीहरूलाई मन पराइदिनु भयो, हाम्रो गीतहरू मन पराइदिनु भयो, हामीले गाउनु अपर्च्युनिटी पायौँ भने त I think त्यो त अब फ्युचरमा राम्रै हुन्छ हाम्रो लागि त।
अब जो पनि दिदीबहिनी हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दिदीबहिनीहरूलाई के भन्न, सबैको आफ्नो आफ्नो नेचर हुन्छ, तर जस्तो छ एकअर्कालाई एक्सेप्ट गर्नुपर्छ है, र मिलेर बस्नु।
तपाईँहरूको हुन्छ नि अघिदेखि मलाई एकदम सोर्स अफ इन्सपिरेसन एकदम फिल भइरहेको छ कि भनौँ न, भने नि मैले अघिदेखि एक्सप्लेन गरिरहेको छु यही कुरा, दुवैजना एउटै फिल्डमा लागेर होइन यति धेरै माया छ भनौँ न, मैले त्यही कुरा अघिदेखि फिल गरिरहेको छु कि।
हजुर हजुर, माया त छ, त्यति हो। अब दिदीबहिनी, अब यो दिदीबहिनी दाजुभाइहरूको चाहिँ के हुन्छ, उहाँहरूले एक्सप्रेस गर्दैन र I guess त्यसमै माया छ, एक्सप्रेस नगर्नुमै माया छ। र अब त्यो सानो सानो कुराहरू गरिदिनु, सानो सानो कुराहरू उसको लागि बुझिदिनु, सम्झिदिनु, त्यही नै हो माया।
हिसाब राख्छ उसले चाहिँ, एक ग्लास पानी ल्याएको पनि उसले हिसाब राख्छ,
अन्त my God, no, I don't do that.
अनि नेक्स्ट टाइमको लागि होला नि त त्यो।
होइन उसले गर्छ त्यस्तो। अनि आज भाँडा मोल्यो भने बेलुका ऊ मोल्दैन, उसले मेरो लागि छोडिरहेको हुन्छ। अन्त मैले लुगा लुगा है शान्ति, don't speak, लुगा धोइदिउँ।
That happens only when we are in Kolkata. आफ्नो घरमा त लुगा धुनु सबैको मै धोइदिन्छु, तिम्रो पनि धुन्छु म, त्यो
हो नि, त्यही त
अनि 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 अनि
मेरो ड्युटी हो।
पोल खोल्ने है यहाँ
उसले भन्छ, अस्तिको हप्ता रिमेम्बर तेरो त्यो टी सर्ट मैले सुकाएको थिएँ, आज चाहिँ तैँले त्यो मेरो गर्छस्। त्यो चाहिँ उसको त्यो लिस्ट चाहिँ सबै रेडी हुन्छ। अस्तिको हप्ता मैले
I think that is love in siblings, because अब त्यो त we can't, त्यो त
अब we have to say that
भन्दा भन्दा यही नै फाइट पर्ला जस्तो।
अर्कालाई भन्नु सक्दैन। आयो।
यो हुन्छ नि माया हो कि होइन, यो सबै कुरा माया हो, दिदीबहिनीको माया। अनि स्नेहश्री दिदीले चाहिँ उता पनि एल्बम निकाल्नु भएको छ कि छैन?
छ।
कुन कुन यसो बताइदिनु न, के के निकाल्नु भइरहेछ,
मेरो मात्रै गीतको एल्बम चाहिँ छ एउटा, सपनाका रङ्गहरू भन्ने, र त्यसमा 8वटा गीतहरू छन्। र त्यो बाहेक चाहिँ अरू धेरै अन्य कलाकारहरूको एल्बममा मैले पनि गाएकी छु, त्यस्तो त्यस्तो खालको एल्बम चाहिँ धेरै छन्।
थोरै गुनगुनाइदिनु न एउटा तपाईँकै गीत।
अच्छा, कुन गरौँ? जन्ती बाजा लिएर मेरो घर आउन अघि, जन्ती बाजा लिएर मेरो घर आउन अघि, बुझ्ने कोसिस गर है अझै एकचोटि, मसित नै फुल्छ कि तिम्रो जिन्दगी, हो मसित नै फुल्छ कि तिम्रो जिन्दगी।
दुवैजनालाई म चाहिँ अब मेलोडी क्विन राखिदिनु पऱ्यो है टाइटल नेम।
Thank you.
तपाईँहरू दुवैजनालाई होइन, दुवैजनाको स्वर यति मिठो यति राम्रो। अब तपाईँलाई चाहिँ भोइस अफ नेपालमा गाउनुभएको एउटा गीत गुनगुनाइदिन लागेँ है त।
Which should I sing? हुन त मैले त्यत्रो गाउनु पाइनँ, एक दुईवटामा पाएँ।
जुन मनपर्छ
हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, हर रात।
अब हामी जे होस् अन्त्यतिर छौँ होइन, तपाईँहरूले पनि एकदम टाइम दिइरहनु भएको छ, व्यस्त पनि हुनुहुन्छ होइन, अरू इन्टरभ्यूहरूमा पनि जानुपर्ने होला, अब हुन्छ नि त। के भन्न चाहनुहुन्छ लास्टमा आफ्नो फ्यान दर्शकहरूलाई?
यति नै भन्न चाहन्छु। हामीलाई जसरी तपाईँले सुनिरहनु भएको छ अहिलेसम्म, जसरी हाम्रो गीतलाई एक्सेप्ट गरिरहनु भएछ, हाम्रो गीतहरूलाई मन पराइदिइरहनु भएको छ, यसरी नै हामीलाई मन पराइरहनुहोस्, हाम्रो गीतहरू सुनिदिनुहोस् र ठुलाबडा सबैले हामीलाई यसरी नै आशीर्वाद दिइरहनुहोस्।
ओके, तपाईँको टर्न ल सानिध्यजी।
मेरो डिट्टो नै
भन्नु पाइँदैन
त्यही हो। हाम्रो त अहिले हामी स्ट्रगलिङ फेजमा छौँ होइन, र यो समयमा हामीलाई सपोर्ट भनेको हाम्रो दर्शकबाट नै मेन सपोर्ट हो। अब फ्यामिलीबाट त सपोर्ट छ नै छ, र हाम्रो जो लिसनर्स हुनुहुन्छ, हाम्रो दर्शक हुनुहुन्छ, उहाँहरूले पनि हामीहरूलाई उति नै सपोर्ट गर्नुभयो भने त अब हामीलाई नै फाइदा छ। प्लस मलाई चाहिँ के लाग्छ, कतिवटा ठाउँमा हामी गलत हुन सक्छौँ, कतिवटा ठाउँमा हामीले बिगार्न सकेको हुन्छ, कति पुगेको छैन, त्यो पनि हामीलाई भनिदिनुहोस् होला होइन, एज अ फिडब्याक, किनभने हामीहरूलाई फिडब्याक पुरै चाहिन्छ। हामीहरूले आफूलाई नै जज गर्नु सकिँदैनौँ र तपाईँहरूकोबाट हामीले फिडब्याक यस्तो इम्प्रुभ गर, तिमीले यस्तोमा, तिमीले यति यस्तो गर, यो कुरामा ध्यान दियो, तपाईँहरूले भन्नुभयो भने हामी अझै त्यसमा we will work out on it, हामीले त्यसमा अझै काम गरेर हामी अझै बेटर हुन सक्छौँ। सो मेरो चाहिँ त्यही हो मेन, आफ्नो दर्शकहरूलाई हामीलाई फिडब्याक पनि दिनुहोस् भनेर।
ओके, thank you है, एकदम रमाइलो गफगाफ भयो मजाको टिभीमा। कस्तो रह्यो त एक्सपिरियन्स दिदीको त? सानिध्यजीको त पहिले पनि भएको थियो होइन गफ, हाम्रो स्नेहश्री दिदीको चाहिँ?
एकदम मलाई धेरै राम्रो लाग्यो, तपाईँसँग भेटेर अझै खुसी लाग्यो। एकदम तपाईँको नेचर एकदम वेलकमिङ रहेछ र मलाई एकदम खुसी लाग्यो, फेरि पनि भेट्न पाऊँ तपाईँलाई।
फेरि पनि भेटौँला है, नयाँ नयाँ एल्बम निक्लियोस्, राम्रो होस्, प्रगति होस् होइन, नाम सुनिराख्न पाऊँ नेपाली भनौँ न म्युजिक इन्डस्ट्रीमा।
हजुर,
Thank you.
thank you, thank you so much.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।